देशमा परिणत गर्न यिनीहरू अग्रसर भए। अब फेरि यही काङ्ग्रेस कम्युनिस्टलाई पर्खेर देश बन्छ भनेर हामी धैर्य गर्न सक्छौँ? कुनै काङ्ग्रेस, कुनै एमाले, माओवादीका नेताले अब यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूलाई 5 वर्ष प्रधानमन्त्री बनायो भने यो देश बन्न सक्छ भनेर भन्न सक्छ? उनीहरूलाई 5 वर्ष होइन 25 वर्ष यो देश दियो भने पनि बन्दैन होइन, रहेको चिज पनि सकिनेवाला छ। त्यसकारण अब विकल्पमा जाने नै हो, सुध्रिएनन् भने यिनीहरूलाई सक्ने नै हो। त्यसको लागि हामी सबै तयार रहनुपर्छ। धेरै कुराहरू मेरा पूर्ववक्ता साथीहरूले भन्नुभएको छ। एकचोटि हामी सबैले आफ्नो देशका लागि, आफ्ना भावी सन्ततिका लागि संकल्प गर्ने समय आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको मुद्दा त्यो एउटा पार्टीको मुद्दा मात्रै होइन। म काङ्ग्रेस, एमाले, माओवादीका र अन्य पार्टीका साथीहरूलाई पनि भन्छु, यो देश बचाउने र बनाउने मुद्दा हो र हामी नेपाली जनताको मुद्दा हो। त्यसकारण यो मुद्दामा सबै जोडियौँ, सबै धार्मिक सङ्घ संस्थाहरू, सबै राष्ट्रिय शक्तिहरू यो अभियानमा आउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले मैले अरूलाई भ्रष्ट भन्ने, अरूको भ्रष्टाचारको विरोध गर्ने मात्र होइन, म आफू सुशासनको पक्षमा खरो उत्रिएको मानिस हुँ। म तपाईँहरूलाई भन्छु, एकचोटि हामीलाई साथ दिनुहोस्। हाम्रो यो अभियान र आन्दोलनमा एकचोटि विश्वास गरेर मद्दत गर्नुहोस्, हामीबाट धोका हुँदैन। म यहाँ पनि भन्न चाहन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता बोकेर हिँडेको मानिस हो। त्यति मात्र होइन, त्यो त आदर्शको कुरा भयो। विदेशमा पैसा लानुहुन्न, राख्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त जसले भन्दा पनि हुन्छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह नै हो भनेर जसले भन्दा पनि हुन्छ। तर म त्यो मान्छे हुँ जसले आजको यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु, त्यो हिम्मत राख्ने मानिस हो। मैले अरूको सम्पत्ति छानबिनको कुरासँगै मैले भनेको छु, नेपालको सबै नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो, त्यसमा सबभन्दा पहिले मेरो हुनु पर्यो भनेर भनेको छु। मेरोबाट सुरु गर भनेर भनेको छु। म पनि देशको उप प्रधानमन्त्री हुने मौका पाएको मान्छे हुँ। त्यसकारण मैले भ्रष्टाचार गरेको छु कि मेरो सम्पत्तिको स्रोत के हो भनेर भनेको छु। म त्यो पार्टी अध्यक्ष हुँ र त्यो नेता हुँ जसले काठमाडौँमा घर बनाउनु पर्दाखेरि मेरो घर बनाउने सम्पत्तिको स्रोत के हो भन्ने कुरा पार्टीमा पेश गरेर पार्टीमा स्वीकृति लिएर घर बनाउने मान्छे हो। त्यस कारणले म सबै प्रकारको अग्नि परीक्षामा बस्न तयार मान्छे हुँ र म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गर्नुहोस्, एकचोटि हामीलाई विश्वास गरेर साथ दिनुहोस्। तपाईँहरूलाई धोका हुँदैन। हाम्रो जीवनकालमा यो देश बन्न सक्छ, यो देश बनेको हेरेर मात्रै मर्ने हो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।